अरूले काटिसक्यो। दामी।
काँचोमा हानेर चाहिँ
यो त फेरि यस्तो त यो त मान्छे हाँस्छन्, धेरै मारेछ भनेर विरक्तै लाग्दो रहेछ यो त।
मैला खतरा लागिरहेको छ।
हुन्छ।
मैला के लागिरहेको छ? हाल त भने कहाँ फुट्यो? कहाँ राख्नु? पर ल्याएर। यति नै अब माछा टक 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 अटाउने, सेकाउने, टुक्राएर सेकाउने कि के केटाहरू के हुन्छ नि।
ल।
त्यहाँ पाएर।
त्यसो बे गरम।
ल।
गरम।
पानी छिटाउन थालो।
यति बेला नहानेर कति बेला हान्छौ त?
2 घन्टा ढिलो भइसक्यो। 4 बजे भनेको 6 बजिसक्यो।
अघि हान्नु पर्ने।
अब त माछाले आँखा देख्न थाल्यो होला नि।
पानी आज पनि त्यस्तै छ हो,
कहाँ त्यस्तो
धेरै छ।
कता राखेको मान्छे।
अरे यो माछा त, यो हिले माछा त कति नमर्दो रहेछ, जिउँदो रहेछ अझै।
जिउँदै रहेछ अझै।
मर्न भन्छ मर्दैन।
नबोल्न काजी भन्छ, काजी बोल्दै बोल्दैन।
किन यो माछाहरू निकाल्नु भाँडामा बिचको पक्रेर त्यत्तिकै प्लास्टिकमा प्याक गर्नु हुँदैन।
तातो भयो।
कस्तो आगोमै सेलाएर जस्तो भएछ कि।
आयो आयो आयो।
उतातिर पनि राख्नु न त्यहाँ।
हामी बिहान उठेपछि पो
म बोकौँला न, म त भुने बोकौँ लास्टहरूलाई त पुरा पनि गरेँ।
तिमीहरू मिलाएको केटा हो।
आयो आयो आयो।
म आउँदिनँ, म भारी बोकेर आउँछु।
कट्टु पनि आयो।
कट्टु पनि आउँछ, सबै आउँछ।
कसरी
यत्रो ब्याग छ मैले, यहाँ पुरा खोल्नुपर्छ।
ल्याउन
मुतिँदैछु।
जाल त माछा खाँदै थियो नि, तर हिमाल माछा के होला भाइ
माछा भयो पो पर्छ त।
हिँड्नुपर्ने हो यहाँ
माछाले कति खोल्छु न मुख खोल्छु।
गीत गायो भन्ने स्वर्ग हुन्छ अरे, स्वर्गतिर जाने मान्छे हुन्छ अरे।
गेत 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 अरूले काटिसक्यो। सात भाइको टोली ल
लु हाम्रो माछा मारे टिमै।
कहिले पर पर
निन्द्रा लाग्यो।
हेर्दा हेर्दै खोलाको यस्तो खतरा बढेर आयो है, ठुलो भएर आयो, एकदम ठुलो भएर आयो पानी। अब एकजना पारी हुनुहुन्छ, उहाँ चाहिँ अब यहाँदेखि चढेर माथि गएर माथि गएर यस्तो चढेर चाहिँ यहाँ पुल छ, पुलबाट यस्तो तरेर अनि हामीतर्फ आइपुग्नुहुन्छ उहाँ चाहिँ। यत्रो घुमेर धेरै समय लाग्छ। लास्टै ठुलो यो बाढी, यस्तो बाढी आयो। उहाँ चाहिँ ऊ माथि निक्लिनु हुँदैछ उहाँ चाहिँ। ल एक्कासी बाढी आयो क्या, भल्लाएर यस्तो समस्या गरिरहेछ। एकजना हाम्रो चाहिँ पारी नै हुनुहुन्छ होइन, अनि हामी चाहिँ यता छजना यता छौँ, एकजना पारी हुनुहुन्छ। बाढी एकदमै ठुलो उर्लेर आइरहेछ। हेर्दा हेर्दै हाम्रोतिर चाहिँ यहाँ एकदम ठुलो घाम लागिरहेछ, तर मासतिर भरै हुँदैन कि खोलाको कति बेला कति बेला। हेर्दा हेर्दै यत्रो आइसक्यो, बढेको बढेको छ, बढेको बढेको छ, बढेको बढेको छ। बाफ
ल ल ल ल ल, जितन सर चाहिँ माछा मार्दै हुनुहुन्छ। ए
माछा मर्ला है, माछा मर्ला।
वा,
हात गलेर सक्यो। यस्तो त दुख्दो रहेछ।
यस्तो निकालिदियो क्या। जाको काठहरू चाहिँ खोल्नु त बढ्नु खोलेको मासतिर हान्नु भयो भने।
पुरै
बस गेले लाने लाने हो,
जिउँदैछ,
पर्दैन, पछाडिको हो पर्छ।
जिउँदैछ। अब पानी भेट्यो भने त बाँच्छ नि, टाढिदियो एउटाले अब बाँच्छ। मान्छे हिले जिउँदैछ भन्दैछ साथीहरू, हिँड्यो कि के हो? यसो खाइसकेको रहेछ यतापट्टि अहिले के जिउँदो।
रेडी।
लो को को बाँच्छ बाँच्छ त हेर्नु।
बचाइदिउँ।
ल फ्याँक्ने होला।
लो फालेर लानु पऱ्यो, त्यही भएर त निकालेको त। कुकुर निकाल्न त
त्यो कुरो पनि निकाल्नु हो।
त्यो को लोसँग खान्छु भन्दैछ, लो मनपर्छ भन्ने को को
होस् होस्, भरे ए जाऊ।
पर्छ
बच्चा भने के हुन्छ? अमरा त
कुन एकजनाले अरूले निचोर्नु काटौँ न, काटौँ, अरूले निचोर्नु न। सक्छ म पनि निचोर्छु। 1 केजी रहेछ है। त्यो अन्डा त्यो त
नखाल्नु।
अरारिएको है चिक्ने अझै बल्ब गर्छ त्यो चिक्ने। भोटेले दुईवटा पारेकोले गर्दाखेरि पर्छ कि भनेर त्यहाँ तिनवटा पारो नि भोटेले त्यहाँ यो लेख्ने पर्छ कि यहाँ आफू गरेर।
जाल चाहिँ कहाँ लगाउनु गयो?
जाली छ, एउटा जाली छ।
त्यसो गर्नु त बरु म जाल खाँदा म के झोला लगाउनु त।
ल दामी आउने रहेछ यहाँदेखि त। एकजना छुटिहाल्यो फेरि।
ल
काम होला। खमाले दोभानको पुल तर
धेरै वर्ष पछाडि गरे।
हिरोको रोल अन्तिममै आएको, अन्तिम त अन्तिम अन्तिमै रहेछ हिरो त। बसौँ है यहाँ एकछिन, विरक्तै लाग्दो देखियो त।
बच्चा होस् यिनीहरूको के को छेउ पर्नु दिँदैन।
यो त फेरि यस्तो त यो त मान्छे हाँस्छन्, धेरै मारेछ भनेर।
उता नजिकै परेको त जाँड खानुहुन्थ्यो, के गर्नु पर कहिले पर पुग्दा हामी माथि पुग्यो।
ल अब चाहिँ म फर्किसकेको छु है। अहिले चाहिँ अब टिमसँग छुटिसक्यो अनि अब घर पुग्न लागेको म चाहिँ। चलेर लत्ती एकदम रमाइलो हो बबाल।